हेलो नमस्ते जोडले। आज चाहिँ हामी हानगाङ पार्कमा पताका पड्काउँछ अरे, त्यही पताका पड्काएको हेर्न जाँदैछौँ दाइहरूसँग। कस्तो हुन्छ म पनि गएको छैन अहिलेसम्म। अब आउन त आएको 3 वर्ष भयो यहाँ कोरियामा, त्यही पनि सधैँ वर्षमा एकचोटि चाहिँ त्यहाँ पड्काउने गर्छ होइन, तर पनि म गएको छैन। आज चाहिँ दाइहरूसँग जाँदैछु, कस्तो हुन्छ हेरौँ, तपाईँहरूलाई पनि देखाउँछु। हामी
चाहिँ अब पटाका पड्काएको हेर्न जानु लागेको।
भयो अहिले फेरि।
गाई भने नउकालेपछि भयो।
पुरनको
भिडियो
भिडियो बवाल।
लास्टै मिठो छ यार त्यहाँ।
माथिको पड्केन, आवाज नआउँदो रहेछ।
यहाँ हामी पत्रिका पड्काएर
हो र मिट लाउनु पर्यो नि त।
हामी यस्तो
यो हनी सिंह।
कस्तो हुँदैछ रहेछ आज? कस्तो भयो आज?
आजको एक्सपिरियन्स चाहिँ बडा रमाइलो भयो होइन। म त पटेका पड्काउन चाहिँ बियर खान आएको, बियर खाएँ टन्न खाएर।
आज यस्तो धेरै लाइन छ यहाँ ट्रेन स्टेसनमा पनि गाह्रो छ। यस्तो गाह्रो छ है यो टोइलेट।
यहीँ सुन्दा भ्लग चलेको यार, यस्तो त मन्दिर
टोइलेट जानको लागि पनि त्यस्तो लाइन बस्नु परेछ, कति गाह्रो छ।
तात्तुके रे,
तात्तुके
तात्तुके अनि यो
किम्ची भयो, किम्ची नै
सेतो किम्ची, सेतो किम्ची, तात्तुके, कार्तिके, यता तात्तुके, यता कार्तिके, यता द्वारिके, चैते, यता वैशाखे,
जेठको हो।
म चाहिँ असोज।
म त जेठको हो।
चिके खाना जाँदैछौँ।
खाँदैछौँ, जाँदैछौँ होइन।
अँ त्यही भए। ए बा चस्मा उ गर्दा ए बाबा तातिसक्यो यार, ल पग्लिन्छ त्यो त। स्यामाइला तिम्रो त राम्रै देख्यो त, नजिकबाट खिच्नु कुरा मैले बुझेँ।
होइन, यहाँ राम्रो लाइट राम्रो के अस्तिको राम्रो थिएन नि, तपाईँको राम्रो आउँछ होइन।
नै त्यही पनि नजिकबाट खिच्दाखेरि चाहिँ बैरागै होला, किनकि पेरेको पनि यहाँ थोरै ऊ देख्यो क्या, दाग साग टाढाबाट खिच्नुपर्छ, किनकि दाग त तिनीहरूको धेरै छ नि झन्। तिम्रो सफा आएको छ कि त्यही भएर। अघि भए त्यस्तो बैरागी फेस भएको त यहाँ सफा आइरहेको छ नि।
ए अघि भाइ किन ह्यान्डसम देखियो भने दारी काटेर पो रहेछ। त्यही भएर
अरे टाँसेर आएको दारी हो।
केही बोलेर गरे हुन्छ नि हो।
बोल्नुहोस् न त हजुरको सम्बन्ध
हिजो भनेको अरे ट्रेनमा ए त्यो कुर्ता होइन
यो के हो योमा नाम छ
कस्तो लागिरहेको छ भन्नु त।
रसिया त
किम्ची मिठो, किम्ची मिठो छ।
रेशम दाईसँग हिँडेपछि सुत्न र खानको चाहिँ कहिले थकान हुन्न होइन।
हिजो राम्रोसँग सुत्नु भएन?
सुत्दै भएन कि बिहान हल्ला गरेर केटाहरूले त्यसो
अनुहारमा त्यो राम्रोसँग निद्रा नपुगे जस्तो देखिएको छ कि।
रेशम दाई बोल्नु अरे क्या।
ए कुर्दाखेरि हामीले हिजो अघि आएको त्यो दाले चाहिँ प्रत्यारोपण गरेको भन्ने कुरा गर्छ अरे।
ल यो भ्लग यहीँ बन्द गरौँ, यसको लागि धन्यवाद भन्नुहोस् मलाई।
आफै चाहिँ
We are enjoying the holiday है।
होइन, त्यो हाम्रोमा इङ्ग्लिस नबुझ्नेहरू हुनुहुन्छ होला होइन,
मैले चाहिँ नाक कोटा कोटा खेर आएको थिएँ, खाइहाल्थ्यो नि ल काट्न पर्छ।
अनि काट्न मिल्दैन त यिनीहरू
लिनु त अब भयो, that's enough.
यसको पनि खिचिदिनु
अरू राखे पनि नराखे पनि त्यो कोटाको चाहिँ राख्नु।
कोट्टा हाल्न भने कोट्टा कोट्टीको त राखिहाल्नु।
पेरेको चाहिँ दामी आएको छ।
हेर्नुहोस् त, यो मान्छेले खाना खाने बेला नाक कोटाएर बाँकी नेपालीलाई चाहिँ त्यसो
सचिन परियार जस्तै छ।